नमस्कार सम्पूर्णमा, फेरि पनि म राकेश राई। आज फेरि मलाई चाहिँ एक एउटा कुरा बोल्न मन लागेको, साह्रै नै अति नै भयो चाहिँ होइन, अति न अत्याचारै भइसक्यो क्या नेपाली क्रिकेट। अब एकदमै यो धराशय भइसक्यो क्या, खतमै भइसक्यो। अब CWC league 2मा अब यस्तो अब 4 खेलमा चारैवटा हार भयो होइन लगातार। कसले हार्छ 4मा 4 खेल्ने यार, कमसेकम एक जित दुई जित त जित्नु पर्ने हो नि त मिनिमम पनि होइन। 4मा 4 हारिदिने, बाफ्रे बाफ्रे, लज्जास्पद एउटा। यत्रो हार्यो र पनि अब क्याप्टन अब केही छैन। अब रोहित भाइ तिमी यार राजीनामा देऊ कि त क्यानले हटाइदेऊ यार, लाई भएन क्या यो। अरू देशतिर पनि हेर्नु न, अरू देशतिर पनि पुरै चेन्ज गरिरहेछ होइन, चेन्ज गरिदिन्छ। जस्तै बाबर आजमलाई चेन्ज गरिदियो होइन, अरू थुप्रै छ। त्यो चेन्ज गर्ने एउटा त्यो उयो नै छ क्या, त्यो टिम फर्म आउनु छैन, खराब भयो भने क्या त्यसलाई त्यो के फरक पर्दैन क्या। जबसम्म हामी चाहिँ अब जस्तो खेले पनि खेलाएको छ, खेलाएको त्यही प्लेयर है, राम्रो खेले पनि ठिकै छ, नराम्रो खेले पनि ठिकै छ, खेलाएको खेलाएकै त्यस्तरी क्या हुन्छ यार। एउटा टिममा एउटा त्यो पनि एउटा त्यो खालको एउटा हुनु पऱ्यो, अनि एउटा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्न सक्छन् अनि मात्र क्या खेलाडीहरूले, नत्र यो यस्तोको पारा क्या। ए खेल्नु नखेल्नु के भयो त होइन, आउट भयो नआने मतलब भएन नि। टिमले जिते पनि टिममै पर्ने हो, नहारे पनि टिममै पर्ने हो होइन, आफूले आफूले रन बनायो नबनायो होइन, मतलब भएन नि। अब रोहित पौडेलले अस्तिको लास्ट म्याचमा ऊ युएईसँग अब 2 रन लिएर आउट भयो अब होइन, अब 2 रन लिएर आउट भयो। उसले 2000 रन पुऱ्याएछ, अब उसको लगभग सिडब्ल्यूसीमा चाहिँ 2000 रन पुगेछ होइन, त्यति नै। भुर्तेलको खोइ अहिलेसम्म पर्फर्मेन्स आएको छैन ओडियामा, आसिफको खोइ, आरिफको खोइ होइन। अनि अनिललाई चाहिँ किन नहालेको भन्छु क्या टिममा, अनिल कुमार शाहलाई चाहिँ टिममा लगेर साहब आलमलाई किन नहालेको भन्छु क्या। उसले राम्रै गर्छ त, साहबले राम्रो बलिङ गर्छ, उसले पनि ब्याटिङ पनि गर्छ, अलिअलि राम्रै गर्छ त्यतिको त होइन, अरूभन्दा पनि। खालि एउटालाई खेलाएको चाहन्न अनि के हो के यो टिमको यो लक्यान भएन। अब यो विषयमा चाहिँ एकदमै ध्यान दिनु पऱ्यो, चाँडोभन्दा चाँडो होइन। अब अनि नेपाल ए टिमलाई पनि तयार गर्नु पऱ्यो। ए टिम अर्जुन भाइहरू कहाँ गयो, अर्जुन भाइहरू यस्तो राम्रो प्लेयरहरू, अर्जुन भाइहरू भयो, अर्जुन कुमार भाइ, शुभ कंसकार हो, मयन यादव भयो, तीर्थराज दास भयो होइन। अब जस्तै नयाँ यङ हाम्रो भाइमा चाहिँ अब सुदूरपश्चिमको विपिन शर्मा कि विपिन कामी भन्ने भाइ छ, युवराज खत्री भयो। उनीहरू भाइलाई चाहिँ अब ल्याउनु पऱ्यो क्या अगाडि क्या, ट्यालेन्ट ल्याउनु पऱ्यो क्या, चान्स दिनु पऱ्यो। अब भएन यो, अब कहाँ यो पुरानोलाई खेलाएको खेलाएको जिते पनि हाऱ्यो भने लगातार। अब सिस्टम चाहिँ क्या नयाँ फर्म आउट हुनु बित्तिकै रिप्लेस तुरुन्तै क्या होइन। त्यसको लागि चाहिँ अब हामीले जस्तै ओडिआईमा यता हाम्रो अर्को टिम जस्तै T20मा प्रिपेयर गरेछ भने यता ओडिआई हाम्रो ए टिमलाई चाहिँ ओडिआईको अथवा नेपालमै घरेलु सिरिज अथवा केही के गरेर इङ्गेज गरिरहने क्या, बिजी बनाउने रहने नि त। यता हाम्रो त अब सिनियर टिम खेलाएको छ, अब अस्ति T20मा 1 महिना 2 महिना भयो, यता अब हाम्रो ए टिमको छैन, अब चुपचाप प्लेयरहरू कहाँ के छ थाहै छैन अत्तोपत्तो। यो टाइममा एउटा के के सिरिज गराउने, के लिग गराउने होइन, अथवा ए टिमलाई बी टिमको बनाएर अब खेलाउनु प्र्याक्टिस गराउने के त गराउनु पऱ्यो नि त, कमसेकम इङ्गेज गराउनु पऱ्यो क्या, यस्तो हुनु पऱ्यो होइन। अब यो टिममा चाहिँ अब कहाँ के छ, अब यो सेलेक्सन टिमले मेम्बरहरू अथवा क्यानले चाहिँ अब एकदम एक्सन लिनु पऱ्यो क्या, पासाचार्यले एक्सन लिनु पऱ्यो होइन। प्लेयरहरूलाई एकदमै अब यो जिम्मेवारीपूर्वक प्लेयरहरू बनाउनु पऱ्यो क्या, भएन यो कहाँ हावामा खेलेको एउटै प्लेयरहरू के गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, खेलेको त एउटै खेला खेला छ।